चौधरी ग्रुप सिजीले उत्पादन गर्ने वाईवाई चाउचाउ गुणस्तर परीक्षणमा फेल भएपछि काठमाडौँ महानगरपालिकाले चौधरी ग्रुपलाई 2 लाख जरिवाना गरेको छ। गुणस्तर परीक्षणमा चाउचाउमा प्रयोग भएको एसिड भ्यालु अधिक रहेको पाइएपछि महानगर अन्तर्गतको कृषि तथा पशुपन्छी विभागले उक्त जरिवाना गरेको हो। बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड घ बमोजिमको कसुर देखिएको जनाउँदै सोही ऐनको दफा 30 को उपदफा 1 को खण्ड ख बमोजिम जरिवाना गरेको महानगरले जनाएको छ। महानगरपालिकाको वडा नम्बर 6 सरस्वती नगरको किराना पसलबाट वैशाख 2 गते महानगरको टोलीले चाउचाउ जफत गरेको थियो। 150 ग्राम नमुना चाउचाउ परीक्षणका लागि प्रयोगशालामा पठाइएकोमा परीक्षणबाट आएको प्रतिवेदनले चाउचाउमा एसिड भ्यालु 13.934 देखिएको थियो, जबकि यसको भ्यालु 1 mg भन्दा बढी नहुने खाद्य प्राविधिक अनिल बस्नेत बताउँछन्। उनका अनुसार यसो हुनु भनेको तेलको गुणस्तर नभएको भन्ने हो। यसको निरन्तर प्रयोग गर्दा क्यान्सर लगायतका घातक रोग देखाउन सक्ने उनले बताए। यसरी दैनिक रूपमा प्रयोग हुने सामग्रीहरूमा हेलचेक्राइ गर्दा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू सिर्जना हुन सक्छन्। चौधरी ग्रुपको यस प्रकारको हेलचेक्राइमा तपाईँ के भन्नुहुन्छ? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट दिन सक्नुहुन्छ। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट सल्लाह सुझाव दिन सक्नुहुन्छ। हवस् त, आजको प्रस्तुतिबाट छुट्टिनु पर्ने हुन्छ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।